ल नमस्ते टसीदले।
नमस्ते टसी दले फ्याफुला जोजोलोपा स्याउ र स्यावा जोडले सम्पूर्ण मित्रहरूलाई सर ब्लग 138 मा स्वागत छ, welcome छ। र आज चाहिँ हामी फेरि आइपुगेछौँ अनि
मजाले घिउमा बनाएको सोपको साग, मिक्स साग भनौँ न, पनि मिसाएको झ्याम्मै घिउ बनाएर बनाएको।
सही दामी। अनि साथमा नेपालको आकबरे खोर्सानी
अक्कबरे। अनि लोकल कुखुरा घिउमा झ्याम्मै बनाएको। ल लु खालौँ।
बहुत तातो हो। आज खोर्सानी चाहिँ मजाले टोकिन्छ कि। ल हामी चाहिँ ढिलो नगरिकन सुरु गरेँ। ओहो लोकल सुप नै दामी।
वाउ, सुपको डन्ठा दामी।
अरे हो।
हुन्छ, सोपको साग पनि लाग्छ यहाँनिर कुखुरीकोमा, दामी।
बास्ना सही मिठो बास्ना है।
अच्छा खोर्सानीमा आएको
कुनै कुनै त त्यति पिरो होइन, अनि कुनै चाहिँ फेरि लास्टै पिरो के, पिरो प्लस बास्ना के, त्यो टोक्दाखेरि पिरो मात्रै होइन कि टक्क बास्ना आउने कि मजाको।
हुँदैन। हो मकमकी अमिलो गुर्की है यो, के अरे काँक्रा।
ल यसरी हालेर झ्याप्प मुछ्नु पऱ्यो कि, तातो तातो छ नि त।
पछि साग खाँदा चाहिँ मजा आउँछ हौ, मजाको लर लर पर्छ सुप साग। घिउमा बनाएको साग कति मिठो हुन्छ हौ त्यो।
दामी छ। तातो के भात पनि त्यो पनि।
अनि यति तातो नखाए त नि भोलि त चिसो भएछ, जाडो छ यहाँ, के गर्नु, सही बात हो।
वाउ, आकबरे खोर्सानी चाहिँ बहुतै।
अन्त खानाहरू त चिसोमै मिठो हुन्छ हौ।
सुप चाहिँ दामी हो कि, किनभने चिसोमा धेरै खाना रुच्छ नि त।
रुच्छ पनि, अनि टेस्ट पनि मिठो हुन्छ क्या। ल
एउटा सिटै आकबरे सिद्धो।
अनि नेपालबाट ल्याएको अकबर त पिरितै।
फ्रेस फ्रेस छ छोरी होइन।
यो अमिलो गुड के अरे काँक्रा हो मिठो।
यो झन् सलादै त हो।
साग सबै खाइसक्यो, घिउको साग हो नि त, बास्ना मजाले स्वादले। अब सुक्खु यसो अब ट्याक्क लोकल कुरा घिउ राखेर अनि सोपको साग।
मैले चाहिँ साग पनि अनि सुप पनि मिक्स गरेर तर दामी हो।
डर दामी।
सेकेन्ड लास्ट पिरो।
यसरी खाएपछि खाए जस्तो हुन्छ नि। खोर्सानी त
लोकल चिकन फेरि सुप पनि दामी हो है।
दामी हुन्छ, लोकलको त मिठो हुन्छ सुप पनि। ब्रोइलर जस्तो धेरै ड्राई पनि गर्नु पर्दैन। खोर्सानी त के मिठो भएको हो दामी।
लास्टै।
अमिलो। साह्रो मिठो नि।
बास्नै मिठो कि एकदम।
हो मिठो।
पिरो त हल्का यताको लाम्चे खोर्सानी पनि पिरो हुन्छ नि, तर बास्ना नहुने कि। अनि हाम्रो यो आकबरे खोर्सानी चाहिँ पुरा बास्नादार हुने अनि बहुतै बहुतै मिठो हुने है।
अर्को वर्षमा त कहाँ लाम्चो खोर्सानी मिल्छ त। अझ पारो कन्दरतिर खानु पाए त कम्ती मिठो हुन्छ।
मजाको पिरो भयो।
पिरो भयो, शीतल बनाएको क्या काकाले। म्याम।
चुसा चु थप्नु पर्ला नि त।
शीतल भयो अलि।
ओठे पुरा रातो भइसक्यो।
हो।
झकास मिठो भयो। थोरै माम थप्नु पर्ला होइन?
हो। ल ब्रेक। पिरो मजा थपेर आयो माम पनि।
तातो तातो बाबा पाइरहेछ।
ल समसम खाएर 5 मिनट।
5-6 मिनट सक्दैन है यो त माम।
दामी मिठो। तातो क्या है? पिरो भएर।
तातो नि छ।
तातो पनि छ नि त, तर पिरो झन् जिब्रो। सरी। ल, एक कटुको मासु पनि।
रित्तायो।
बुझ्दा यो सोपको साग मिठो हुने यो उयोहरू त।
त्यही हो।
ल, मेरो भाग त स्वाट्टै सक्यो है। बडो मिठो भयो।
दुईटा डल्ले खोर्सानी चिरिमे।
चिरिमे। अब एउटा चिरी चिरी पारौँ न।
है, सकिन्छ छैन।
वाउ। सक्ने हो।
रित्ताएँ मैले पनि।
हो, स्याबास। आमा, एक एक बटुको मासु, भात।
प्लस जुस हो न?
पिरो त।
पिरो त बने जस्तो भएको।
अबै, बडो मिठो। अब चाहिँ भयो। तिनवटा अकबरे, चलो। आमामामा।
पिरो उ भयो।
ल गजबले खाइयो। अक्करे बरे खोर्सानी जिरिप जिरिप पारे। लोकल कुखुरा झ्याम्मै घिउ राखेर।
ल एकदम मिठो भयो है, टेस्टी भयो।
मिठो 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 मिठोको त कुरै नगर, मिक्स साग भइहाल्यो।
अन्त नि।
अनि लोकल कुखुरा ज्वार ए घिउमा बनाएको बडो मिठो गरी खायो।
ल एकदम मिठो टेस्टी भयो। यहाँहरूले पनि हेरेर चाहिँ इन्जोय गरिदिनु भयो अन्तिमसम्म। र यहाँहरूले के कस्तो लाग्छ कमेन्ट गरिदिनु।
हेरिसक्नु भएको छैन, खाइसकेर बल्ल अब ए हो अब नाइ है भर्खर अपलोड।
होइन हेरिसक्नु भयो, उहाँले हेरिसक्नु भयो, हामी लास्ट अन्तिममा भइसक्यो नि त।
ल।
त्यही भएर चाहिँ फेरि नेक्स्ट भिडियोमा चाहिँ पुनः हामी उपस्थित हुनेछौँ।
ए हेरिसक्नु भयो, ल ल त त्यसो भए सक्यो।
र आजलाई चाहिँ यति नै भन्दै बाई बाई।
ल बाई बाई।
सलट यहाँहरू सम्पूर्णलाई।
बाई।